नमस्ते, यस भिभिड पोखरा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी हिजो रातिबाट अविरल रूपमा परेको वर्षाको कारणले गर्दा काहुँखोला क्षेत्रमा के कति क्षति पुगेको छ त्यो दृश्य हामी देखाउँदैछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ काहुँखोला क्षेत्रमा रुखै रुखका मुढाहरू हामी देख्न सक्छौँ। यहाँ ठुलै माथिबाट ठुलै पहिरो गएर खोलाले चाहिँ भएभरका रुख बिरुवाहरूलाई चाहिँ बगाएर लिएर आएको अवस्था।
त्यो मुख्लो आएको छ नि, त्यो मुख्लोबाट
यो मान्छे माथि पहिरो गयो होला क्या है? ओ जस्तो।
11 बजी माटो तोडेर डराएकै होइन नि। निस्किनु पर्ने रहेछ, गल्ती भएको।
भाइ कुखुरा त हाल्नु पर्दैन है खाना।
त्यो नि मान्छे गएन अब कुखुराको कुरा।
कुखुरा छ नि दाइ, कुखुरा फार्म गयो,
हँ? मान्छे नि गयो, कुखुरा फार्म नि गयो।
कुखुरा फार्म त गयो होइन।
त्यो डल्लै भरिएपछि डढ्छ नि त।
भन्नाले भित्रको चल्ला गएपछि त।
ऊ त दाइ त जम्मै काटेको बिचरा बुढीलाई जोगाउँदाखेरि गरे।
यहाँ रहेको रिभर साइड कटेज रेस्टुरेन्टमा पनि यसरी बाढी पसेको छ र हामी यहाँ रहेको एउटा कुखुरा फार्म हेर्न जाँदैछौँ।
खास चल्नलाई असर गरेको छैन होला।
किन नगर्ने कस्तो यहाँ यस्तो योसँगले नसके।
तपाईँ एक्लै हुनुहुन्थ्यो?
राति।
तार सार कतै सर्ट त छैन नि?
होइन पछि।
त्यो कति दिनको चल्ला हो? यसरी यहाँबाट राति खोला छिरेर हेर्न सक्नुहुन्छ, बिच बाटोमै बिग्रेको अवस्था छ।
ल कम्पनीमा भित्र चाहिँ खासै पसेको छैन है, यति मात्रै रहेछ है।
डुब्न चाहिँ डुब्न पाइन्छ। माथि
ल सुरक्षित रहेछ। ल
उठा उठा।
भत्कायो त पानी गयो।
2036 साल पछिको ठुलो बाढी यस काहुँखोला क्षेत्रमा आएको छ। यहाँका धानबारीहरूमा यसरी खोला पसेको छ, हेर्न सक्नुहुन्छ। यी खोलाको छेउमा रहेका घरहरू पनि एकदम जोखिमपूर्ण अवस्थामा रहेका छन्। बिजुलीको पोल हेर्न सक्नुहुन्छ, यहाँ बिजुलीको पोल पनि ढलेको छ। अहिले यसरी धानबारीमा यसरी खोला बगिरहेको अवस्था छ। र पुरै जङ्गलै बगाएर ल्याएको अवस्था छ। यहाँ हेर्न सक्छौँ हामी रुखै रुख हेर्न सक्छौँ, ठुल्ठुला रुखदेखि लिएर सानो सानो रुखहरू सम्पूर्ण यो काहुँ खोलाले चाहिँ बगाएर लिएर आएको छ। पानी जान्छ। काहुँ खोलाको अवस्था यस्तो रहेको छ।
यो भित्रपट्टि धान चोकर सबै गयो। अस्ति पुरा धान गाडी।